नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कक्षा 12 को परीक्षा आजबाट सुरु, बिहान 11 बजेदेखि 2 बजेसम्म हुँदै। निजी विद्यालयहरूले मनपरी शुल्क बढाएको भन्दै शुल्क समायोजन गर्न माग गर्दै धरानका विद्यार्थी संगठनहरूले धरान उपमहानगरपालिकामा बुझाए ज्ञापन पत्र। तत्काल शुल्क नघटाए आन्दोलित हुने चेतावनी। एमालेबाट विभाजित बनेका माधव कुमार नेपालले चुनावमा वडा सदस्य पनि जित्न नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको ठोकुवा। नेपालले कम्युनिस्ट आन्दोलनलाई तुहाएको आरोप। सर्वोच्च अदालतद्वारा एमालेका प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टलाई एकीकृत समाजवादी रोज्न पाउने अन्तरिम आदेश। अब प्रतिनिधि सभामा समाजवादीको सांसद संख्या 23 पुग्ने। महालक्ष्मी नगरपालिका 1 का कमल अधिकारीद्वारा गाउँमै व्यावसायिक गाई पालन सुरु, डेरी उद्योग पनि सञ्चालन। प्रदेश 1 मा सरकारी कामकाजी भाषामा बान्तवा भाषालाई नसमेटेर अन्याय गरेको भन्दै किराँत राई बान्तवा खिमद्वारा आपत्ति। बान्तवा भाषा बोल्नेको संख्या कम देखाइएको भन्दै आपत्ति। जिल्ला प्रहरी कार्यालय झापाद्वारा बिर्तामोडबाट 23 ग्राम ब्राउन सुगर सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा मोरङ पथरीका भीमराज राई र अनुप सुब्बा। र चौधरी फाउन्डेसनद्वारा अपरेसन दृष्टि नामक कार्यक्रम पुनः सञ्चालन। अब समाचार विस्तारमा। कक्षा 12 को परीक्षा आजबाट सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज बिहान 11 बजेबाट 2 बजेसम्म कक्षा 12 को परीक्षा गर्न लागेको हो। कोरोना भाइरस महामारीका कारण यसअघि पटक पटक परीक्षा स्थगित हुँदै आएको थियो। कक्षा 12 मा सहभागी हुने विद्यार्थीहरूलाई सरकारले कोरोना विरुद्धको खोप दिएको छ। प्रवेश पत्रका आधारमा उनीहरूलाई खोप दिएको हो। परीक्षा असोज 8 गते सकिनेछ। बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले अधिकांश विद्यार्थीले कोरोना विरुद्ध खोप लगाइसकेको पाइएको बताउनुभयो। यसपटक परीक्षामा 3,74,000 विद्यार्थी सहभागी हुँदैछन्। उनीहरू पढेकै विद्यालयबाट परीक्षा दिन पाउने गरी देशभरि 315वटा परीक्षा केन्द्र तोकिएका छन्। निजी विद्यालयहरूले मनपरी शुल्क बढाएको भन्दै शुल्क समायोजन गर्न माग गर्दै धरानका विद्यार्थी संगठनहरूले धरान उपमहानगरपालिकामा ज्ञापन पत्र बुझाएका छन्। अभिभावक आर्थिक भारमा परेको भन्दै शुल्क समायोजन गर्न माग गर्दै धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई ज्ञापन पत्र बुझाएका हुन्। कोरोना महामारीका कारण अभिभावकहरू समस्यामा परेका बेला सरकारवालासँग समन्वय नगरी शुल्क वृद्धि गरिएको भन्दै 5वटा विद्यार्थी संगठनले ज्ञापन पत्र बुझाएका थिए। नेपाल विद्यार्थी संघ अनेरा सोभियो, अखिल क्रान्तिकारी अनेरा सोभियो र समाजवादी विद्यार्थी युनियनले संयुक्त रूपमा हस्ताक्षर गर्दै ज्ञापन पत्र बुझाएका हुन्। विद्यार्थी संगठनले बढाएको शुल्क तत्काल घटाउनका लागि माग गरेका छन्। निषेधाज्ञा अवधिको शुल्कको विषयमा सरकारवालाहरूसँग समन्वय गरेर तोक्नुपर्ने लगायतका माग रहेका छन्। मागलाई व्यवस्था गरिए आन्दोलन गरिने जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेबाट विभाजित बनेका माधव कुमार नेपालले चुनावमा वडा सदस्य पनि जित्न नसक्ने ठोकुवा गर्नुभएको छ। हिजो झापाको बिर्तामोडमा सम्पन्न अगुवा कार्यकर्ता भेलामा उहाँले माधव नेपालले कम्युनिस्ट आन्दोलनलाई तुहाउने षड्यन्त्र गरेको आरोप लगाउनुभयो। माधव नेपालको पार्टी नक्कली पार्टी भएको बताउनुभयो। 15 वर्षसम्म एमालेबाट माधव नेपालले फाइदा मात्र लिएको आरोप लगाउँदै भन्नुभयो, माधव नेपाल आन्दोलनमा जोडिएका थिए, फेरि छुटिए। यसरी जोडिएका रहेछन् कि स्थायी रूपमा जोडिन रसायन नै पुगेको रहेनछ, पक्लक्क फुक्लियो। एमालेलाई सरकारबाट हटाउने मुख्य षड्यन्त्र माधव नेपालको भएको आरोप ओलीले लगाउनुभयो। अदालतको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र अलग भएको भए पनि कम्युनिस्ट आन्दोलनको मूल थलो एमाले मात्र भएको ओलीको भनाइ थियो।
शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन गरेको यो 2 महिना खेर गएको उहाँको भनाइ छ। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी एमाले प्रवेश गर्ने स्थानीय नेता कार्यकर्तालाई ओलीले स्वागत गर्नुभएको थियो। सर्वोच्च अदालतले नेकपा एमालेका प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टलाई नेकपा एकीकृत समाजवादी रोज्न पाउने अन्तरिम आदेश दिएको छ। उक्त आदेशसँगै संघीय संसदमा एमालेको संख्या घट्ने निश्चित भएको छ। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको इजलासले दुवैलाई एकीकृत समाजवादी रोज्न पाउने अधिकार रहेको भन्ने अन्तरिम आदेश जारी रहेको छ। नेकपा एमालेबाट विभाजित भएको दल नेकपा एकीकृत समाजवादी दर्ताका क्रममा निर्वाचन आयोगमा शनाखत गर्नु पूर्व नै दुवैले निर्वाचन आयोगमा निवेदन दिएको भए पनि आयोगले प्रारम्भिक निवेदनमा नाम नभएको भन्दै शनाखत गर्न अस्वीकार गरेको थियो। आयोगको उक्त निर्णय विरुद्ध सांसदद्वय अदालत जानुभएको थियो। यससँगै नेकपा एकीकृत समाजवादीको सांसद संख्या 23 जना पुगेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महालक्ष्मी नगरपालिका 1 का कमल अधिकारीले 15 लाख रुपैयाँको लागतमा गाउँमै व्यावसायिक रूपमा गाई पालन सुरु गर्नु भएको छ। उहाँले 5 माउ गाईबाट व्यवसाय सुरु गर्दै डेरी उद्योग पनि खोल्नु भएको छ। एक सामग्री।
2074 सालदेखि आफ्नै फर्ममा उत्पादित 60 लिटर दुधबाट डेरी उद्योग सुरु गर्नु भएको हो। अहिले दैनिक 1500 लिटर दुध प्रशोधन गर्दै आउनु भएको छ। उद्योगबाट उत्पादित घिउ, छुर्पी धनकुटा लगायत तराईका जिल्लामा बिक्री हुने गरेको उहाँले बताउनुभयो। गाउँबाटै छुर्पी प्रति किलो 800 र घिउ प्रति किलो 500 रुपियाँमा बिक्री हुने गरेको छ। गाई पालन र डेरी उद्योगबाट मासिक 15 लाखको कारोबार हुने गरेको अधिकारीले बताउनुभयो।
मेरो 60 लिटर दुध थियो, अनि त्यही 60 लिटर दुधलाई आफूले सिक्दै चलाउँदै चलाउँदै लगेँ। पछि गएर बजार पनि भेटिएन, घिउ बिग्रिन थाल्यो, के गर्न थाल्यो, त्यसो उसो गर्दै गर्दै अनि बजार खोज्दै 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 गएपछि अनि मैले 2 वर्ष 1.5 वर्ष चाहिँ मैले आफ्नो मात्रै गरेँ। अनि 1.5 वर्षपछि अब चाहिँ गर्दा हुने रहेछ है भनेर मैले अनि अरूको पनि अनि दुध दिनेहरूलाई अनि अप्ठ्यारो परेको बेला सबैको गरेकोलाई चाहिँ लिएर अनि मैले गर्न थालेको।
सरकारले दिने अनुदानमा भने अधिकारीले असन्तुष्टि जनाउनु भएको छ। अनुदानका लागि एकपटक जाँदा सम्बन्धित निकायले चासो नलिने र पटक पटक जान एकजना कामदार नै राख्नुपर्ने भएकाले त्यसतर्फ ध्यान नदिएको उहाँको भनाइ छ।
स्थानीय सरकारमा नगरमा अथवा प्रदेशमा हामी जानलाई कस्तो छ भने गयो एकचोटि गएर हामीले गएर यसो भनेर भनौँ, उनीहरूले त्यतिखेर त्यति चासो पनि लिँदैनन्। अनि हामी त्यो कुदिरहन, त्यो तिनीहरूको पछि लागिरहन, कुदेको कुदै गर्नुपर्ने छ क्या। अनि हाम्रो व्यवसाय त्यता कुदेपछि हाम्रो व्यवसाय यता डमाडोल हुन्छ। अन्त एकचोटि दुईचोटि गएर हामीलाई त्यो अनुदान दिने प्रोसेसमा पुग्दैन। एकजना मान्छे त्यतै कुदिरहने मान्छे चाहिँदो रहेछ।
अनुदानका लागि नीतिगत प्रक्रियामा झमेला भएकाले महिनौ दिनसम्म खर्चनुपर्ने समस्या भएको उहाँको भनाइ छ। यसकारण सरकारले व्यवसाय प्रवर्धन गर्न ल्याएको अनुदानका कार्यक्रम सहज बनाउन आवश्यक देखिन्छ।
प्रदेश 1 मा सरकारी कामकाजी भाषामा बान्तवा भाषालाई नसमेटेर अन्याय गरिएको भन्दै किराँत राई बान्तवा खिमले आपत्ति जनाएको छ। सुनसरीको इटहरीमा पत्रकार सम्मेलन गर्दै जनगणनाको समयमा समेत भाषाका विषयमा जानकारी नहुने गणकहरूलाई पठाएर तथ्याङ्क सङ्कलन गरी बान्तवा भाषीको संख्या घटाएको तथा अहिले प्रदेशको सरकारी कामकाजको भाषामा समेत नसमेटिएको भन्दै खिमले आपत्ति जनाएको हो। पत्रकार सम्मेलनमा किराँत राई बान्तवा खिमका केन्द्रीय अध्यक्ष ज्ञान किराँतीले 2058 सालको जनगणनामा 3,71,556 जनाले बान्तवा भाषा बोल्ने तथ्याङ्क देखाएकोमा 2068 सालको जनगणनामा सुनियोजित रूपमा छलकपट गरी 1,32,583 जना मात्र देखाइएको आरोप लगाउनुभयो। 1 नम्बर प्रदेशमा 26 भाषिक किराँत राईहरू रहेको र झन्डै आधा हिस्साले बान्तवा राई भाषा बोल्ने गरेको समेत पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो।
विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले प्रदेश 1मै पहिलो पटक मृगौला प्रत्यारोपण सेवा सुरु गरेको छ। सुनसरीको धरान 6 का 33 वर्षीय टेकनाथ भुर्तेलको शरीरमा उनकी पत्नी 33 वर्षीय नन्दकुमारीको मृगौला सफलतापूर्वक प्रत्यारोपण गरिएको छ। नोबेल अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले नोबेलले नेपाल सरकारबाट अनुमति पाए लगत्तै प्रत्यारोपण सेवा सुरु गरेको बताउनुभयो। नोबेलका मृगौला रोग विशेषज्ञ तथा मृगौला प्रत्यारोपण फिजिसियन डाक्टर शैलेन्द्र श्रेष्ठ र युरोलोजिस्ट तथा मृगौला प्रत्यारोपण शल्य चिकित्सक डाक्टर रामसागर शाहको नेतृत्वमा प्रत्यारोपण गरिएको हो। मृगौला प्रत्यारोपणका लागि शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक प्राध्यापक डाक्टर प्रेम गवाली, डाक्टर दिपेश श्रेष्ठ, एनेस्थेसियोलोजिस्ट अर्चन अधिकारी सहितको टिमले सहयोग गर्नुभएको थियो। ल्याप्रोस्कोपिक विधिबाट पत्नीको बायाँ मृगौला निकालेर पतिको पेट चिरेर दायाँतर्फ राखिएको डाक्टर शाहले जानकारी दिनुभयो। 2 वर्ष अघिदेखि दुवै मृगौला फेल भएपछि टेकनाथले नियमित डायलिसिस गराउँदै आउनुभएको थियो। जिल्ला प्रहरी कार्यालय झापाले बिर्तामोडबाट 23 ग्राम ब्राउन सुगरसहित 2 जनालाई नियन्त्रणमा लिएको छ। चेक जाँचको क्रममा मोरङ पथरीका 2 युवालाई ब्राउन सुगरसहित पक्राउ गरेको हो। प्रहरीका अनुसार पथरी बुद्ध चोकका भीमराज राई र अनुप सुब्बालाई पक्राउ गरेको हो। उनीहरू दुवैलाई लागु औषध कारोबार ऐन 2033 अनुसार म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। उनीहरूले प्रयोग गरेको को 27 प 8674 नम्बरको मोटरसाइकल, 2 थान मोबाइल र ब्राउन सुगर बरामद गरिएको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी राकेश थापाले जानकारी दिनुभयो। प्रदेश 1मा मंगलबार 390 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 102, झापामा 101, सुनसरीमा 61, इलाममा 8, ताप्लेजुङ, धनकुटा र उदयपुरमा 2-2, पाँचथर र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 2 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 43, धरानमा 9, इनरुवामा 3, हरिनगर, बर्जु, रामधुनी, दुहबी, बराह क्षेत्र र स्थानीय तह नखुलेकामा 1-1 जनामा र धनकुटा नगरपालिकामा 2, उदयपुरको बेलका र चौदण्डीगढीमा 1-1 जनामा कोरोना देखिएको छ। 328 जना कोरोना संक्रमणमुक्त बनेका छन्। थप 2 पुरुषको मृत्यु भएको छ। चौधरी फाउन्डेसनले अपरेसन दृष्टि नामक कार्यक्रम सुरु गरेको छ। ग्रामीण र दुर्गम स्थानका विपन्न समुदायलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिएको हो। कोरोना भाइरस महामारीका कारण कार्यक्रम स्थगित भएको थियो। आइतबारदेखि सुनसरीको गढी गाउँपालिकाबाट सुरु गरिएको चौधरी ग्रुपका प्रादेशिक प्रशासक रामजी कटवालले जानकारी दिनुभयो। गढी गाउँपालिकाको सतेर जोडा र औराबनीमा रहेको स्वास्थ्य चौकीमा कार्यक्रम गरिएको थियो। विराटनगर स्थित दिव्य दृष्टि आँखा अस्पतालका चिकित्सकहरूले सेवा दिएका थिए। कार्यक्रममा कुल 256 जना मध्ये 71 जनामा मोतिया बिन्दुको समस्या देखिएको कटुवालले बताउनुभयो। कार्यक्रममा मास्क, सेनिटाइजर वितरण तथा सामाजिक दूरी कायम गर्दै कोभिड विरुद्ध सचेतना अपनाइएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। कक्षा 12 को परीक्षा आजबाट सुरु, बिहान 11 बजेदेखि 2 बजेसम्म हुँदै। निजी विद्यालयहरूले मनपरी शुल्क बढाएको भन्दै शुल्क समायोजन गर्न माग गर्दै धरानका विद्यार्थी संगठनहरूले धरान उपमहानगरपालिकामा बुझाए ज्ञापन पत्र। तत्काल शुल्क नघटाए आन्दोलित हुने चेतावनी। एमालेबाट विभाजित बनेका माधव कुमार नेपालले चुनावमा वडा सदस्य पनि जित्न नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको ठुकुवा। नेपालले कम्युनिस्ट आन्दोलनलाई तुहाएको आरोप। सर्वोच्च अदालतद्वारा एमालेका प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्टलाई एकीकृत समाजवादी रोज्न पाउने अन्तरिम आदेश। अब प्रतिनिधि सभामा समाजवादीको सांसद संख्या 23 पुग्ने।
महालक्ष्मी नगरपालिका 1 का कमल अधिकारीद्वारा गाउँमै व्यावसायिक गाई पालन सुरु, डेरी उद्योग पनि सञ्चालन। प्रदेश 1मा सरकारी कामकाजी भाषामा बान्तवा भाषालाई नसमेटेर अन्याय गरेको भन्दै किराँत राई बान्तवा खिमद्वारा आपत्ति। बान्तवा भाषा बोल्नेको संख्या कम देखाइएको भन्दै आपत्ति। जिल्ला प्रहरी कार्यालय झापाद्वारा बिर्तामोडबाट 23 ग्राम ब्राउन सुगर सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा मोरङ पथरीका भीमराज राई र अनुप सुब्बा। र चौधरी फाउन्डेसनद्वारा अपरेसन दृष्टि नामक कार्यक्रम पुनः सञ्चालन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।